आइज तल आइज। यो नि त गाउँतिरको मजा होइन। ल बिरालो भाइ बोल्दैनस्? अनि मेरो भिडियो हेर्छ कि नै तिमीहरूले? तो कमेंट में गाइस हिंदी बोलो हिंदी बोलो हिंदी बोलो ना। पूरा ये पानी का सुविधा घर घर में धारा है। अहिले हाम्रो बिरालो भाइको घर पनि आइयो। Hello welcome back my new vlog. साथीहरू फेरि पनि स्वागत छ। नेक्स्ट डे न्यू ब्लगको साथ आइसकेको छु फेरि पनि एउटा नयाँ भिडियो ल्याएर। सब्सक्राइब गर्दै गर्नुलाई यतिखेरसम्म गर्नुभएको छैन भने। अनि आज चाहिँ फाइनली हाम्रो म चाहिँ अब अस्ति घर आएको थिएँ अनि हिजो चाहिँ हाम्रो गाउँतिरको मान्छेहरूलाई थोरै देखाउँदै थिएँ होइन। अनि फाइनली आज चाहिँ नेक्स्ट लेभलको भिडियो बनाउँदैछु हाम्रो गाउँको सबजनाले हेर्नुहोला। अनि फर्स्ट अफ अल आज चाहिँ म देखाउँदैछु हाम्रो गाउँ र फर्स्ट अफ अल चाहिँ हाम्रो हेरौँ है त हाम्रो प्यारा सा घर चाहिँ पछाडिको हो हाम्रो घर। हजुरहरूलाई कस्तो लाग्यो साथीहरू एकतालि कमेन्ट गरिदिनु होला। अनि म चाहिँ ट्राभलहरूलाई चाहिँ कस्तो मनपर्छ थाहा छ, यस्तै के जो गाउँमा टक्क घर होस् अनि कोटा कुटुक परेको खोत्रा खुत्रुक भएको घर होस् त्यस्तो खाले मनपर्छ क्या। धेरै ट्राभलहरू राइडरहरू अरू यस्तो ट्रेकिङवालाहरू हुन्छ नि त्यस्तोलाई चाहिँ धेरै यस्तो मन पराउने गर्छन् भन्ने सुनेको थिएँ होइन। हल्का कत्रो कुत्रुक परेको छ होइन। हजुरहरूलाई मन पऱ्यो कि परेन एकतालि हाम्रो घर चाहिँ कस्तो छ होइन एकतालि कमेन्ट पनि हानिदिनु होला। टक्क तरिकाको गोरुहरू छ, बड्डो बड्डो भइसकेको छ गोरुहरू पनि। जे होस् धेरै हाम्रो घरमा फेरि अब फ्यामिलीहरू त्यस्तै छन् होइन, पछि भन्दै गरौँ ल। अनि यता बिचरा यो पनि मर्न लाग्छ। ओइ सुन्छस् कि नै तैँले? यो चाहिँ बहुत लफडा के, बहुत छटपट्टि के टट्टु थियो कि पहिला पहिला बहुत धेरै लड्ने यस्तो यस्तो गर्ने धेरै बाटो के यो चलाक छ। बहुत लोग कमेंट में गाइस हिंदी बोलो हिंदी बोलो हिंदी बोलो, क्योंकि मेरा जब ऑल इंडिया साइकिल यात्रा किया ना बहुत ज़्यादा लोग गाइस मेरा 2500 सब्सक्राइबर है, 1500 तो पूरा मेरा हिंदी सब्सक्राइबर होगा शायद, 1500 भी ज़्यादा होगा। बहुत लोग बोल रहा था कि हिंदी बोलो हिंदी बोलो हिंदी बोलो। भाई लोग सच में बोलेंगे तो गाइस मैं एक नेपाली हूँ और थोड़ा हिंदी बोलने में भी मुझे हिचकिच आता है, इसीलिए बोल नहीं पाता हूँ ज़्यादा हिंदी। यहाँ पे थोड़ा सा हमारा गाँव में ना पूरा ये पानी का सुविधा घर घर में धारा है और साइड साइड में टक्क ऐसा मतलब ये वाला सिस्टम लगा दिया था सरकार ने। और अभी मैंने साइकिल यहाँ पे रखा हूँ। साइकल चाहिँ अब 8-10, 10,000 जति किलोमिटर कुद्यो भनौँ न। अब भारतमा अब 16वटा राज्य भयो अनि त्यही माथि 10,000 यो कपडा पनि यहाँ रहेछ। साइकलको हालत चाहिँ देख्न सक्नुहुन्छ। जो सिट चाहिँ मैले डिकेथलोनबाट भारू 1000 रुपियाँ का लिया था। और यहाँ पे हो गया हमारा किचन, किचन रूम इस तरीके का होता है। देखो गांव का चूल्हा इस तरीके का होता है हमारा घर में। हमारा घर में ग्यास नहीं है, ठीक है, ग्यास नहीं है। हामीले चाहिँ यस्तो यस्तै चुलामा टक्क आगो सागो बालेर टक्क खाना पकाउँछौँ होइन। जे होस् एक नम्बर टेस्टी होता है, एक नम्बर टेस्टी और एक नम्बर भिटामिन होता है गाउँ का चुला का खाना। गाई चाहिँ आइसकेको छु म चाहिँ यो वाला सब्जी देख्न सक्नुहुन्छ। हाम्रो घरमा चाहिँ यो गोपी बद्दा पन्दा बत्ता के भन्छ अरे फुलकोपी, फुलकोपी बोलता है। और इधर साइड है प्याज है और धनिया लहसुन है इधर साइड थोड़ा सा। अभी यहाँ पे आलू लगाने वाला है वो वहाँ पे इतना ज़्यादा। अनि यता पनि पुरै आलु लगाउने। अनि पछि हजुरहरूलाई साग पनि देखाउँछ है। यो चाहिँ भइगयो बेथे साग। हामीले यस्तो खान्छ कि यस्तो खान्छ कि अनि यस्तो टुप्पा टुप्पा यस्तो टिपेर यस्तो टिपेर ट्याक्क गाँजाको पात जस्तो हुन्छ। गाँजाको पात जस्तो हुन्छ, तर गाँजाको पात चाहिँ होइन, गन्जा नै है, गाँजा नै है, ओरिजिनल साग है। साग पूरा भिटामिन डाइटिङ वाला साग है। ये देख सकते हो गाइस केरा इतना ओरिजिनल होता है। देखो इतना मोटा मोटा। गांव में जब छोटा छोटा था ना गाइस, हम लोग ऐसे करके ऐसे करके पूरा खाया था। पहिला पहिला हामीले बच्चा बच्ची हुँदा यस्तो खान मन लाग्ने कि होइन, ए यस्तो त कहाँ यति यस्तो कहाँ यति यस्तो पुरै लटरम्मै फल्थ्यो त होइन। फल्दा बित्तिकै अलिक सानसानै हुँदै घच्याकै खाइदिन्थ्यौँ कि हामीले चाहिँ त्यस्तो बानी के अरे बच्चा बच्चीमा। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यही हो मेरो घर, जो यही घरबाट निस्केको थिएँ साइकल यात्रा गर्दै इन्डियामा। इन्डियाको 16 राज्य एउटा कम्प्लिट गरेर फाइनली म चाहिँ अहिले घर पनि आइसकेको छु। जे होस् क्यामेरा क्वालिटी पनि यस्तो बबाल देखिरहेको छ कि, अनि आकाशमा चाहिँ स्काई पनि आमामामा क्या खतरनाक देखेको छ होइन। जे होस् आकाशमा चाहिँ बब्बाल सेतो सेतो ढुरी लगाइरहेको छ।
S G O G.
ए बुढी म मान्छे निकै रिसाली मुडी,
एभ्रिवान, अहिले चाहिँ यो देखिरहेको खेत छ नि, यहाँ चाहिँ जोत्ने कुरा छ होइन। यहाँ चाहिँ आलु सालु लाउने भन्नुभएको छ मम्मीले। अनि अब चाहिँ यहाँ टक्क गोरु सोरु नारेर जोत्ने कुरा हुन्छ। सबजनालाई आज जोतेको भ्लग पनि देखाउने छु होइन, किनकि मान्छेहरूले नेपालमा नि सबैजनाले सिटी बजारमा ए यस्तो उस्तो भिडियो बनाउँछन्, कसैले चाहिँ अब कट्टु खोलेको भिडियो बनाउँछन्, कसैले चाहिँ अब बाटैमा मुतेको भिडियो बनाउँछन्। त्यस्तो फाल्टु भिडियो हेर्नुभन्दा चाहिँ अब टक्क गाउँघरमा के कस्तो हुन्छ होइन, त्यो खाले भिडियो पनि देखाउने कोसिस गर्नेछु। हलो जुवाहरू अनि यो मुडा खोपहरू चाहिँ यहाँ रहेछ। अब यसलाई चाहिँ लगौँ, यो गोडा पनि जोत्ने हो अनि यता तलतिर गोडा पनि जोत्न जाँदैछु। पहिला चाहिँ यो चाहिँ मम्मीले के भन्नुहुन्छ हेरौँ होइन। सो अब चाहिँ गोरु चाहिँ फुकाम। यो गोरु चाहिँ नयाँ हो होइन, हान्छ कि हान्दैन, कस्तो छ यसको बानी। अब यसलाई नार्नु पर्यो। ल ल ह बसिदियो ल, हेर्न कता अल्टर बस्छ कि यो गोरु। यसरी ज्ञानी हुने है ज्ञानी यस्तो हो कि। ल अलिकति चाहिँ ह बसिदियो अब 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 टक्क यस्तै ह अब अलि माथिको माथिको बिचरा अब धेरै दिन भयो नि त यिनीहरूलाई नछोडेको, त्यही भएर। आठ एभ्रिवान, अहिले चाहिँ यहाँ गोरुलाई आइज आइज अब ओइ बस आइज ल, दाम्लो साम्लो बल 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 लगाइयो। मेला पो हिँडेको है। ह बा ह ह बा के हिँड्छ त्यो गोरु त। ल हा आइज ल अ बा बा हा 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 छेउ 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 ह बा ए जाला खुट्टा आइज तल आइज। यो नि त गाउँतिरको मजा होइन। ल हिँड बाबु हिँड, छेउ छेउ हिँड। अ बा यो अलि मात्तिने रहेछ यो गोरुहरू। सो केही छैन। ल ल अ भाइ चाहिँ खराई भाइले पनि यस्तै गर्थ्यो कि एमआरबीको खराई, एमआरबी दाइले बहुत फेमस गराउनु भयो नि त एउटा खराई भाइलाई। ह भाइ तल आइज, ए रोक्का धीरे बिस्तारै हिँडे। जस गोरुहरू चाहिँ टक्रा टक्रा बनाएको रहेछ। ल खुसी लाग्यो, बलियो रहेछ है गोरु, दुइटै उस्ता उस्तै परेछ। ल आइज ल, जे होस् बड्डो भयो भने खतरा खायो गोरु त। ल आइज ह बा, गाउँतिर यस्तै छ कि भल्ला गर्दै जोत्ने बानी। ल आइज ह भाइ ह आइज ह भाइ ह माथिया। त्यो चाहिँ यति जोतेँ। सबभन्दा धेरै चाहिँ छेउ कुना यस्तो हुन्छ नि त, यो पुरै मिलाउनु पर्छ। मैले यत्रो कुनै यस्तो कुनै छोडिदिएँ, यस्तो हुन्छ कि हाम्रो बाबाहरूले चाहिँ पहिला पहिला सिकाउँथ्यो कि यस्तो छेउ कुना चाहिँ टक्क हुनुपर्छ भनेर। ल आइज, अप्ठ्यारो अप्ठ्यारो रहेछ यो गोरु त, झ्याउ लाग्दो। ल आइज, कता कता हिँड्ने त हिँड्ने। ल आइज हेर्नु, ल आइज। ह अब यस्तो कराउने क्या हामी फेरि बेला बेला होइन। ह हेर यस्तो त छ गोरु। ह बा फर्काउनु नजाने के हो के हो भने। ल हिँड ल हिँड ल हिँड हिँड। ह माथि आइज। हेर्नु यस्तो तर हिँड्दैन कि, यस्तो गरेपछि रिस उठ्छ फेरि। आज नै हानिदिन्छु म त माथि।
A few moments later.
चाहिँ कति 5 बजिसकेको छ। आज चाहिँ हाम्रो बहिनीलाई एक दर्जन कापी कति गरे,
एक दर्जन काफी।
एक दर्जना कतिवटा हुन्छ भनिदियो त, कतिवटा हुन्छ थाहा पाएपछि नि त्यसले केही पनि नाइ नाइ भन्छ। 12वटा हुन्छ, 12वटा ल, 6वटा इङ्ग्लिस 6वटा नेपाली, यता हेर्न यता हेर्नु ल। हेर न रिसाउँछन् कि यिनी त आमै। हेर त कापी फालेर विद्या आउँछ त बिहान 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 भन्न आउँछ, सुरु सुरु कापी ल्याउँदा यतिकै यस्तो गरेपछि।
मैले गराएको हो र।
जिन्दगानीमा मेरो सङ्गी हो किन हाम्रो गाउँको त कतिको माया गर्छु मलाई भन्थ्यो त?
धेरै।
धेरै गर्छस्। कतिको हेर्थेस् भिडियो?
जति भने नि।
त त रुन्थिस् त मसँग बोल्ने भनेर रोथिस् र?
नै।
रोथे भन्थ्यो त्यो भाइले
कुन चाहिँ
अघि पनि रोथे भन्थ्यो अरे बिहान।
होइन।
रोथिनस्? यता यहाँ चाहिँ चौपारी छ। आज खै चौपारी त देखिएन त, सब काटै क्या होइन? ल सब चौपारीको रुखहरू त सबै काट्दैछन् त। बिरालो भाइ बोल्दैनस्?
बोल्ने केही छैन।
अनि माया मात्रै गरेर नबोल्ने हो त अनि? क्यामेरामा बोल्न अलि लाज मान्छ के। के छ हाम्रो गाउँको डनहरू? ठिक छ। सो आज चाहिँ बिरालो भाइसँग चाहिँ अब यता तलतिर चाहिँ हिजो तलतिर गाउँ चाहिँ मैले देखाइसकेको थिएँ। अब बिरालो भाइको गाउँतिर माथितिर जाऊँ न होइन? होइन बिरालो भाइ, तेरो नाम के अरे?
हो। बिहान।
बिहान। यसको नाम चाहिँ सुरुमा बिहान छ कि, त्यही भएर चाहिँ मैले सिधै बिरालो बिरालो भनिदिन्छु। रिसाउनु त रिसाउनुहोस् न, अब तँलाई भाइरल गराइदिन्छु बिरालो नाम भनेर। ल फाइनली हाम्रो बिरालो भाइको घर पनि आइयो। को को छौ त अहिले?
बाबा मम्मी सब।
बा मम्मीहरू पनि आउनुहुन्छ।
बाबा मम्मी हुनुहुन्छ।
बिरालो भाइको घर चाहिँ यो बनाउँदै रहेछ। आमा डबल इट्टा बनाएर। ए प्लास्टर पनि सुरु गर्दै हो? ए भित्रको भ्याइयो के?
अब नजाने
जाने हो। के पकाउनु लाउनु भएको त?
आलु र सिप्चना।
है गाउँघरतिरको अर्ग्यानिक खाना होइन, यही खाना खान नपाएर हो क्या ग्यास्ट्रिक भएको।
आलु सिप्चना बाँको
अँ बाघो पनि हो। बाघको सिजन छ कि भ्याइयो?
होला अचार त झन् केटा धेरै पो खोज्न गएको छैनन्।
हो ल। अनि के छ त हाम्रो युवराज दाजु? हाँसिदिने लाज मानिदिने। ल हाम्रो दाईहरूको घर चाहिँ जे होस् हिजो चाहिँ तलतिर बनाएँ, आज चाहिँ यसो माथितिर देखाइदिने कि। आमा कोट प्यान्टहरू त भागिदिन्छ यो त, भागिदिन्छ कि यस्तो हुन्छ गाउँतिर त सबै लाज मान्ने भने कोहीले भिडियो नबनायो भन्दै रिसाउँछन्, अब बनाउँदा बनाउँदा रिसाइदिने। कसको बाबु यी नि?
हाम्रै बाबु हुन्।
आबी कसको अरे?
मेरो बाबु हो त।
अच्छा के हो गाउँमा त होइन कसैले पाए। शर्मिला दिदी पनि छोरा भइसकेछन्, मलाई त थाहा भएको छैन।
यो पनि छोरो त हो त।
है छोरी पाउनु पर्थ्यो त एउटा।
अब यही छोरी पाउनु खोजेको त छोरा
हामी पनि तिन भाइ, तिम्रो पनि तिन भाइ भइगयो। लास्टमा पाउलान् जस्तो छ अब छोरी होइन। कति दामी त क्युट त, आमाइ नि खुसी भइदिएछन् ल बाबुलाई। हाम्रो यो भलिबलको राम्रो प्लेयर यता आइज न। अब धेरै होइन 2-4 वर्षमा चाहिँ खतरनाक। आइ खै खै तेरो मेरो हाइट ए बरै हो आमा, ल खतरनाक भन्छस्। अझै कति वर्ष भइस् त? 14 वर्षमा यत्रो हाइट भनेपछि अब यो अब हाम्रो गाउँको प्लेयर अब निस्किँदैछ होइन, जन्मिँदैछन् भनौँ न।
सुनारी।
हिमाल सुनारी होइन, यसको टाइटल नाम पनि हिमाल सुनारी राखिदिएछन् के।
सलेन्द्र साई।
जे होस् अब हाम्रो गाउँको भलिबलको युवा खम्बा जस्तै होइन बिस्तारै बढ्दैछ।
सलेन्द्र साई।
अनि मेरो भिडियो हेर्छ कि नै तिमीहरूले?
हेर्छन् हेर्छन्। युट्युबमा हेर्नुहुन्न र कस्तो आउँछ र नि।
सुभाषले पनि बहुत हेर्छ गरे होइन,
मैले पनि हेर्छु।
सब्सक्राइब पनि गर्दै गर हेर केटा हो।
साइकलमा हिँडेको आउँछ र।
जे होस् आफ्नो गाउँको मान्छेले धेरै सपोर्ट गर्नुहुने रहेछ। यसले झन् पुरै डाउनलोड गरेर हेर्ने रहेछ कि हाम्रो खरायो भाइले, बिरालो भाइले, बिहान बिरालो।